साथीहरुमा नमस्कार। साथीहरु, धेरै साथीहरुले सोधिराख्नु भएको छ सेप्टेम्बर 1 देखि मलेसिया के खुल्दै हो भन्ने कुरा गरिराख्नु भएको छ। हो साथीहरु, सेप्टेम्बर 1 देखि मलेसिया खुल्दैछ। मलेसियन सरकारले सेप्टेम्बर 1 देखि चाहिँ तपाईको चाहिँ विदेशबाट विदेशी वर्करहरू चाहिँ मलेसियामा ल्याउनका लागि प्रोसेस चलिसकेको छ। जुन प्रोसेस नेपालमा पनि प्राय जसो गइसकेको छ, तर यो चाहिँ एकदम सार्वजनिक रूपमा चाहिँ तपाईले चाहिँ थाहा पाउनु भएको छैन। अब 2-4 दिनभित्रै तपाईले चाहिँ यसको चाहिँ सार्वजनिक हिसाबमा तपाईले हेर्न सक्नुहुनेछ र थाहा पाउन सक्नुहुनेछ। र यसै समयमा के छ भने धेरै साथीहरूले मलेसियामा कस्तो कम्पनीमा आउने, के आउने भनेर चाहिँ सोधिराख्नुहुन्छ। अब तपाईहरूलाई आज म त्यही वास्तवमा कस्तो कम्पनीमा तपाईहरू आउनुहोस् त हैन, 2024 को सेप्टेम्बर पछि चाहिँ कस्तो कम्पनीमा आउने त, कस्तो कम्पनीहरूमा चाहिँ कमाइ छ मलेसियामा भन्ने विषयमा चाहिँ यो भिडियो बनाउन गइराखेको छु साथीहरू। विशेष गरेर तपाईँ यदि मलेसिया 2024 को सेप्टेम्बर पछि आउन खोजिराख्नु भएको छ भने साथीहरू तपाईहरू चाहिँ विशेष गरेर सेक्युरिटी र तपाईँको चाहिँ यो क्लिनर लगायत केही कम्पनीहरूमा चाहिँ नआउनु होला। किनभने यसमा कतिपय कम्पनीहरूमा त राम्रै कमाइ पनि छ हैन, राम्रो एकदमै रिस्पेक्ट पनि छ हैन, सबै कुरा राम्रै पनि भइरहेको छ। धेरै जसो कम्पनीहरूमा चाहिँ नेपालीहरूले दुःख पाएको छ। जस्तो सेक्युरिटी गार्डमा त धेरै जसो कम कन्ट्याक्टहरू धेरै जसो कम्पनीहरूले चाहिँ सेक्युरिटी गार्डलाई दुःख दिएको छ भने तपाईँको यो क्लिनरमा पनि त्यस्तै साथीहरू विशेष गरेर। किनभने यो सेक्युरिटी गार्ड र क्लिनर भनेको तपाईँको विशेष गरेर ठेकदारहरूले चलाउने कम्पनीहरू हो हैन। ठेकदार भनेको नेपालमा पनि तपाईँलाई थाहा छ, कुनै कन्स्ट्रक्सन बनाउने ठेकदार हुन्छ, त्यसको धेरै मान्छेहरू हुन्छ, त्यसले जुन ठाउँमा ठेक्का लियो त्यो ठाउँमा चाहिँ मान्छे लगाउँछ। यहाँ पनि त्यस्तै हो साथीहरू। यो तपाईँ सेक्युरिटी गार्ड क्लिनर भनेको यिनीहरू ठेकदार, यिनीहरूले चाहिँ धेरै कम्पनीहरूमा चाहिँ यिनीहरू ठेक्का लिएको हुन्छ र जुन जुन ठाउँमा यिनीहरूले ठेक्का पायो त्यो ठाउँमा चाहिँ हामीहरूलाई चाहिँ तपाईँ हामीलाई चाहिँ यिनीहरूले चाहिँ लगेर काममा लगाउँछ। र त्यहाँ काम सकिने बित्तिकै यानि कि कुनै पनि ठाउँमा तपाईँलाई यदि काममा लगायो भने यिनीहरूले चाहिँ त्यहाँ काम यदि तपाईँको मन पराएन त्यहाँको मालिकले भने तपाईँलाई एक सेकेन्डमा त्यहाँबाट निकाल्न पनि सक्छ। उदाहरणको लागि भनेको तपाईँले एक महिना काम गर्नुभयो कुनै ठाउँमा, तर त्यहाँको मालिकलाई तपाईँ मन पर्नु भएन भने तपाईँलाई त्यहाँबाट निकालिदियो। अब यसको घाटा कसलाई हुन्छ, यसको प्रभाव कसलाई पर्यो, तपाईँलाई पर्यो। किनभने तपाईँ त्यो ठाउँमा काम एक महिना गरिसक्नु भएको छ, एक्सपिरियन्स बटुल्न सक्नुभएको छ, तर ठ्याक्कै काम सिक्ने सिक्ने समयमा तपाईँको चाहिँ त्यहाँबाट ड्युटी खतम भयो। अब कहाँ जाने, रुममा आउने। त्यसपछि तपाईँको त्यो बोसले चाहिँ रुममा ल्याउँछ, रुममा सुताउँछ, अनि तपाईँले आफूले खाने हो, आफूले बस्ने हो। अनि एउटै रुममा तपाईँको 15-16 जना जति पनि तपाईँ यसरी राखेको अवस्था छ। र क्लिनरमा पनि त्यस्तै छ। अब नेपालमा तपाईँ भने जस्तो यहाँनिर तपाईँको चाहिँ यिनीहरूले चाहिँ दिएको छैन पैसा भन्ने कुरा सुन्छौँ। अनि नेपालमा तपाईँ सेक्युरिटीको 2500-2600 देखाउँछ होइन, यति छ त्यति छ भनेर चाहिँ त्यहाँनिर एग्रिमेन्ट, तर यहाँ आइसकेपछि 1900 2200 सम्म मात्रै सेलरी थापेको। क्लिनरको त ठिकै छ स्यालेरी, क्लिनरको चाहिँ तपाईँ 21-2200 आइरहेको छ, 26 दिन ड्युटी भइरहन्छ। तर क्लिनर र सेक्युरिटीको भनेको अस्थायी, आज यो कम्पनीमा भोलि कुन कम्पनीमा कहाँ जाने के जाने थाहै हुँदैन क्या। ठ्याक्कै काम सिक्यो एउटा कम्पनीमा होइन, त्यहाँदेखि चाहिँ त्यसले चाहिँ फेरि ट्रान्सफर गर्यो। त्यसकारण मैले के भन्छु भने यो दुईवटा कम्पनीमा सकेसम्म नआउनुहोस्, किनभने कमाइ त अब कम्पनी हेरेर हुन्छ। अब सेक्युरिटी गार्डहरू पनि कुनै राम्रो कम्पनीमा यदि उनीहरूले चाहिँ काम पायो भने होइन, राम्रो कम्पनीमा उसको बोसहरूले चाहिँ लगाइदियो भने त्यहाँ चाहिँ ठिकै हुन्छ। अब त्यस्तै चुत्किया कम्पनीहरूमा परियो भने अनि 26 दिन होइन 30 दिन ड्युटी गर्नुपर्ने, स्यालेरी त्यहाँ 1900 2100 आउने। अब क्लिनरको पनि त्यस्तै हो, राम्रो कम्पनीमा पायो भने एकदम सबै कुराहरू मोज मस्ती इन्जोय त हुन्छ होइन, तर तपाईँको त्यहाँ फिक्स हुँदैन। आज यो कम्पनीमा भोलि अर्को कम्पनीमा कता छ कता छ, अब बोसले त्यसरी तपाईँको पठाइदिन्छ। त्यसकारण मैले के भन्छु भने मलेसियामा यस्ता यी झाडेपाटे कम्पनीहरूमा नआउनु, यो ठेकदारहरूसँग नपस्नु। विशेष गरेर मलेसियामा प्रायः जसो हरेक कम्पनीहरूमा ठेक्का चाहिँ के छ कन्ट्याक्ट चाहिँ छ साथीहरू होइन, कन्ट्याक्टहरूले चाहिँ यहाँ लिएर आउँछ तपाईँलाई चाहिँ होइन, त्यो ठेकदारहरूले नै। तर पनि तपाईँ चाहिँ इलेक्ट्रोनिक कम्पनीहरूतिर आउनुभयो भने त्यहाँ पनि तपाईँको कन्ट्याक्ट चाहिँ कन्ट्याक्ट हो, तर कस्तो हुन्छ भने तिनीहरूले चाहिँ प्रायः जसो एक महिना 15 दिनमा कम्पनीहरू चेन्ज गराउँदैन। तिनीहरूको के हुन्छ, एक वर्ष 2 वर्षसम्म कन्ट्याक्ट हुन्छ। तपाईँको 2 वर्ष कन्ट्याक्ट छ भने मलेसियामा 2 वर्षसम्म तपाईँले एउटै कम्पनीमा काम गरेर घर फर्किन पाउनुभयो भने तपाईँको लागि बेस्ट भयो। त्यसकारण सकेसम्म इलेक्ट्रोनिक कम्पनीहरूतिर आउनुहोस्। इलेक्ट्रोनिक कम्पनीमा कसो हुन्छ, तपाईँ भित्रै सबै कुराहरू प्रोडक्सन पनि त्यहीँ बन्छ होइन, प्याकिङ पिकिङ पनि त्यहीँ हुने होइन, एलाउन्सहरू पनि मिल्ने होइन, नेपाली नेपाली पनि काम गर्न पाउने। अब यो सेक्युरिटी तपाईँ क्लिनरमा कस्तो हुन्छ भने अब आज यो कम्पनीमा भोलि अर्को कम्पनीमा एक्लै पनि काम गर्नुपर्ने, अनि लोकलहरूसँग गर्नुपर्ने, तिनीहरूले पेलिदिन्छ। उनीहरू भनेको यहाँको अनपढहरू भए पनि यहाँको तपाईँ लोकल उनीहरू भनेको हिरो हो तपाईँको सामने। त्यसकारण सक्नुहुन्छ भने इलेक्ट्रोनिक कम्पनीहरूतिर आउनुहोस् र एकदम तपाईँको चाहिँ के स्यालेरी त धेरै कमाइ। अहिले मलेसियामा कुनै पनि कम्पनीमा ओटी चाहिँ चलिरहेको छैन होइन, सिधा सिधा भन्नुपर्दा ओटी चाहिँ चलेको छैन साथीहरू। अब ओटी नचल्दाखेरि के हुन्छ भने तपाईँको कमाइ खासै हुँदैन, कमाइ नहुँदाखेरि त्यस्तै हो। अब कुनै पनि कम्पनीहरूमा खासै ओटी चलिरहेको छैन साथीहरू अहिले। तपाईँ जब कुनै पनि भन्नुहोस्, तपाईँ चाहे सेक्युरिटीमा होस्, चाहे तपाईँ क्लिनरमा होस्, चाहे तपाईँ कुनै इलेक्ट्रोनिकमा होस्, ओटी छैन। तपाईँको झन्डै झन्डै 100वटा कम्पनीमा 10वटा कम्पनीले मात्रै दिनको 2-4 घन्टा 5-7 घन्टा ओटी दिइरहेको छ होइन। तर प्रायः जसो ओटी छैन होइन, सिधा सिधा भन्नुपर्दा अब कतिपयको कम्पनीमा ओटी पनि चलिरहेको छ होला, तर 100मा 90% कम्पनीहरूमा ओटी छैन। त्यसकारण पनि मलेसियामा धेरै लगानी लगाएर नआउनुहोस् है। अब थोरै थोरै लगानीमा फ्री भिसा फ्री टिकट पाउनुहुन्छ भने तपाईँ आउनुहोस्, केही समस्या कुरो छैन। अब अहिलेको अवस्थामा भन्नुपर्दा सेक्युरिटी र तपाईँको क्लिनरमा त्यति राम्रो छैन र प्रायः जसो अब इलेक्ट्रोनिक कम्पनीहरूमा चाहिँ ओटी नभयो भने 1500 बेसिक चाहिँ आइरहेको छ होइन। 1500 बेसिक चाहिँ तपाईँ फिक्स भइरहेकै छ, आइरहेकै छ। अब 1500 भनेको छ भने मलेसियामा महँगाइ पनि त्यति नै छ साथीहरू अहिलेको अवस्था। तपाईँ त्यहाँको चाहिँ तपाईँ दलालहरूले चाहिँ ए तपाईँलाई फकाएर फुकाएर ए भाइ यस्तो छ 1500 2000 ए कमाइ लास्टै छ भनेर चाहिँ तपाईँलाई भन्न सक्छ होइन। त्यो तिनीहरूको दलालको चाहिँ चक्करमा नपर्नु होला, किनभने मलेसियामा चाहिँ भने जस्तो छैन अहिले चाहिँ। मलेसियामा 1500, नेपालमा त जो भन्छ 1500 यति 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 भन्छ नि स्यालेरी, त्यो होइन। यहाँ आइसकेपछि त्यो हुँदैन। कम्पनीहरूले 8 घन्टा ड्युटी दिने हो, 8 घन्टामा 1500 आउँछ। अनि यहाँ महँगाइ छ। आजभन्दा 6 महिना पहिला तपाईँको चाहिँ चामलको 10 किलो चामलको रेट 25 रुपियाँ थियो, तर अहिलेको अवस्थामा भन्ने हो भने त्यही चामलको 42 रुपियाँ छ। भनेपछि त हरेक कुराहरू यसरी नै बढेको छ। त्यसकारण मलेसिया भन्ने बित्तिकै एकदमै तपाईँको चाहिँ दौडेर चाहिँ आउने कोसिस नगर्नु होला, किनभने नेपालमा बेरोजगार छु भन्दैमा तपाईँले चाहिँ 2-4 लाख लगानी लगाएर मलेसिया आउनुभयो भने तपाईँ यहाँ फ्रस्ट्रेसन भएर मर्नुहुन्छ। धेरै नेपालीहरू तपाईँ यहाँ सुसाइड पनि गरेको घटना तपाईँले सुन्नुहुन्छ। र अब यो खासै सुरक्षाको हिसाबले पनि मलेसियाको सबै ठाउँहरू राम्रो पनि छैन साथीहरू, किनभने यहाँनिर विदेशी भन्ने बित्तिकै पेन्ने हेप्ने त्यस्तो प्रवृत्तिहरू पनि छ। त्यस कारण मैले के भन्छु भने सक्यो भने सकेसम्म तपाईँहरू चाहिँ मलेसिया आउने कोसिस नगर्नुहोस् र अरू देशहरूतिर जाने कोसिस गर्नुहोस् होइन, प्रयास गर्नुहोस्। किनभने 4 लाख 5 लाख लगाएर मलेसिया आउनुभन्दा बरु युरोप कन्ट्रीहरूतिर 1-2 लाख रुपियाँ अरू थापेर जानुभयो भने तपाईँलाई लागि बेस्ट हुन्छ भन्ने मेरो भनाइ हो होइन। अब होइन बेरोजगार धेरै नै भइयो जानुपर्छ मलेसिया भन्नुहुन्छ भने तपाईँहरू चाहिँ त्यही हो इलेक्ट्रोनिक कम्पनीहरूतिर आउनु होला, 1500 थाप्नुहुने हो होइन। अब पैसा त कति बच्छ के बच्छ त्यो कुराहरू पछि यहाँ आएर तपाईँलाई थाहा हुन्छ, हाम्रो त बचिरहेको छैन है। अब हामी त धेरै लामो समयदेखि बसिरहेका छौँ, तत्काल अब घर गएर अरू कन्ट्री पनि जाने त्यति हामीसँग चाहिँ अवस्था छैन होइन। त्यस कारण पनि हामी बाध्यता बसी यहाँ मलेसियामा भएका नेपालीहरू चाहिँ बसेको अवस्था छ होइन। अब मेरो त तपाईँसँग के भन्छ, आज मेरो हप्तामा चाहिँ 4 दिन छुट्टी हुन्छ, एक हप्ता 4 दिन छुट्टी, एक हप्ता 3 दिन छुट्टी, भनेको मेरो महिनामा 14 दिन मात्रै ड्युटी हुन्छ साथीहरू। तर यो मेरो चाहिँ काम नभएर होइन, मेरो कम्पनीको रुल नै यस्तै हो होइन, 14 दिन मात्रै ड्युटी पहिलादेखि नै। अब 20 दिन 30 दिन 26 दिन ड्युटी गऱ्यो भने मेरो त स्यालेरी राम्रै आउँथ्यो, तर मेरो छैन अहिले त्यो चाहिँ होइन। त्यस कारण पनि के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ एकदम बच्नु होला दाजु। म त त्यस कारण के भन्छु भने साथीहरू, मलेसियामा चाहिँ सकेसम्म आउने कोसिस नगर्नुहोस् है, कमाइ छैन। अब हामीले भनेको तपाईँहरूलाई लाग्छ होला है आफू मलेसियामा कमाउने अनि हामीलाई चाहिँ ना भन्ने नेपालीहरू भनेर कतिपय साथीहरूले उल्टो पनि सोचिरहेको हुन्छ। अब सत्य कुराहरू सबैलाई पच्दा नि पच्दैन होइन, वास्तविक भन्ने हो भने त्यही हो। मलेसियाको 100मा 90वटा कम्पनीमा ओटी छैन, तपाईँको सिर्फ 8 घन्टा ड्युटी छ, 8 घन्टाको 1500 आउँछ, चाहे इलेक्ट्रोनिक कम्पनी होस् चाहे अन्य कम्पनी होस् होइन। अब सेक्युरिटी गार्ड र तपाईँको चाहिँ त्यो क्लिनरको लागि आउने साथीहरूलाई मैले बताइसकेको छु होइन। अब अरू त के भन्नु त साथीहरू, अब धेरै कुराहरू गर्नुभन्दा पनि तपाईँहरूले यो भिडियो हेरिसक्यो भने राम्रोसँग जानकारी पनि लिन सक्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु होइन। मलेसिया आउँदा फ्री भिसा फ्री टिकट छ भने आउनुहोस्, घुम्न त सकिन्छ, तर लगानी लगाएर तपाईँ मलेसिया आउनुभयो भने तपाईँको सोचे जस्तो मलेसिया छैन। तपाईँले सुन्दै पनि आउनुभएको, देख्दै पनि आउनुभएको होइन, हरेक घटनाहरू घटिरहेका छन्, नेपालीहरू यहाँ तडपेर बसिरहेका छन् भने अब हामी त मलेसियामा धेरै वर्षदेखि छौँ, त्यसकारण तपाईँहरूलाई त्यहाँ जानकारी दिने हो होइन। अब यो जानकारी तपाईँको लागि चाहिँ अब तपाईँ सकारात्मक लिनुहोस् या नकारात्मक लिनुहोस्, हामीले भन्नुपर्ने केही पनि छैन। सेप्टेम्बर 1 देखि चाहिँ मलेसिया खुल्ने भन्नेहरू कुराहरू छ, पक्कै पनि खुल्छ नै होइन। खुलेपछि एकदमै हतार गरेर मलेसिया नआउनु होला। हतारमा के हुन्छ भनेपछि तपाईँलाई फस्नुहुन्छ। तपाईँ मलेसिया आउँदै हुनुहुन्छ भने कम्पनीलाई राम्रोसँग बुझ्नु होला, त्यो कम्पनी कति वर्षदेखि मलेसिया चलिरहेको छ, त्यसमा नेपालीहरू छन् कि छैनन्, स्यालेरी कति दिन्छ, ओटी कति चलिरहेछ, ड्युटी चलिरहेछ छैन, हरेक कुराहरू हेर्नु होला। बजार कति टाढा छ, कम्पनी कसरी जाने, गाडी दिएको छ कि छैन होइन, पासपोर्ट हातमा दिन्छ कि दिँदैन, यो कुराहरू सबै तपाईँले त्यहाँ जो तपाईँलाई लिन आउँछ, जसले तपाईँको इन्टरभ्यू लिन्छ, त्यो मान्छेलाई त्यहाँ शर्त राख्नु होला कि नेपालमा मलाई पासपोर्ट पनि चाहिन्छ, ड्युटी जाँदा गाडी पनि चाहिन्छ, साइकलमा जाने होइन होइन, यस्ता शर्तहरू सबै राख्नु होला कि अनि बल्ल आउनु होला। तपाईँ त्यहाँदेखि त्यत्तिकै आउनुभयो, यहाँ भोलि ड्युटी तपाईँको पैदल जानु पऱ्यो भने पानी आउँछ मलेसियामा, तपाईँको चोर डकैतीहरू लाग्छ। आफूलाई सुरक्षित सबै कुराहरू एकदम नियम कानुनहरू त्यहीँदेखि तपाईँको शर्त अनुसार साइन हानेर बल्ल आउनु होला। अब त्यो अबुझ हिसाबमा साइन ठोकेर अनि यहाँ आएर त्यसपछि चाहिँ हाम्रो कम्पनी त यस्तो छ त्यस्तोको यहाँ हजारौँ नेपालीहरू रोको देखाएको छु मैले। कतिपय नेपालीहरूमा इलिगल भएर मेरो रुममा आएका छन्, कतिचोटि मैले तिनीहरूलाई बसाएको छु, खुवाएको छु, प्याएको छु होइन। त्यो भएको हुनाले सबैलाई मैले जानकारीमूलक यो भिडियो बनाएर आएको छु साथीहरू। एक्लै आएको थिएँ, यसो नेपालीहरू चाहिँ यो फुटबल खेल्छ यो ग्राउन्डमा, त्यही भएर आएको। मेरो रुम चाहिँ ऊ त्यहाँ पर हो साथीहरू होइन। अब आशा छ तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुभयो होला। र अर्को भनेको धेरै साथीहरूले भिजा क्यान्सल कसरी गर्ने भन्ने सोधिराख्नु भएको थियो, तपाईँलाई मैले यो भिडियो पछाडि राखिदिएको छु, यो हेर्नुहोस् है त। ल साथीहरू, जय देश जय नेपाल।
तपाईँहरूले चाहिँ मेरो भिडियोको तल कमेन्ट गरेर राख्नु भएको थियो, हामीले चाहिँ भिजा कसरी क्यान्सल गर्ने भनेर। अब तपाईँलाई यो भिडियोमा म पुरा जानकारी दिँदैछु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो कस्तो लाग्छ लाइक र कमेन्ट गरेर अवश्य जानुहोला। र तपाईँलाई चाहिँ म मलेसियाको बारेमा विभिन्न जानकारी दिइरहेको हुन्छु। मैले बुझेअनुसार र अहिलेसम्म सुनेअनुसार तपाईँलाई चाहिँ म आज सबै बताउँदैछु। तपाईँ यदि नेपालमा गइसक्नुभयो, तपाईँको भिजा क्यान्सल भएको नरहेछ र तपाईँ मलेसिया आउन सकिराख्नु भएको छैन, त्यसलाई कसरी क्यान्सल गर्ने, तपाईँ मलेसियामै हुनुहुन्छ, तपाईँ घर जान खोजिराख्नु भएको छ भने भिजा कसरी क्यान्सल गर्ने, त्यो सबै जानकारी म दिँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। विशेष गरेर साथीहरू, मैले आजभन्दा 2 वर्ष पहिला एकजना मेरो गाउँको मान्छे चाहिँ मलेसियादेखि पहिला नै घर गएको रहेछ र पछि फेरि मलेसिया आउन खोजेछ र मलेसियाको भिजा सबै लागिसकेपछि फेरि त्यसले क्यान्सल गरेछ र पछि फेरि 2 वर्ष पछाडि मलेसिया आउन खोज्दाखेरि उसलाई चाहिँ तपाईँको के गरेको छ, यहाँको गभर्मेन्टले भन्दा पनि यहाँको तपाईँको इमिग्रेसनले चाहिँ ब्ल्याक लिस्टमा राखेको छ। त्यस्तो हुँदो रहेछ। नेपालदेखि नै तपाईँले भिजा लगाउनु भयो तर तपाईँ आउनु भएन, तपाईँको भिजा आइसक्यो, मलेसिया आउनु भएन, तपाईँ चाहिँ ब्ल्याक लिस्टमा पर्नु हुँदो रहेछ। र त्यसपछि उहाँले चाहिँ मलाई सम्पर्क गरेर राख्नुभएको थियो 2 वर्ष पहिला। र त्यसपछि चाहिँ मैले उहाँलाई चाहिँ के गर्ने के गर्ने भनेर बुझ्दै जाँदाखेरि लास्टमा मैले चाहिँ यहाँको एमबिसीलाई कल गरेँ। यहाँको एमबिसीलाई कल गरिसकेपछि एमबिसीले के भन्यो भने, यदि त्यस्तो हो भने नेपालमा चाहिँ मलेसियाको एमबिसी छ, काठमाडौँमा चाहिँ मलेसियाको एमबिसी छ, त्यहाँ जाने, त्यहाँ गइसकेपछि आफ्नो चाहिँ प्रब्लम के हो त्यो चाहिँ बताउने, आफ्नो पासपोर्ट लगेर जाने, जुन भिजा लागेको छ त्यहाँ गएर तपाईँले चाहिँ त्यहाँनिर चाहिँ त्यो समस्यालाई भन्नुभयो भने उतादेखि पनि उनीहरूले प्रोसेस गरेर त्यसलाई चाहिँ क्यान्सल गराउन सक्छ। एउटा सर्टकट उपाय, सर्टकटमा बुझ्नुहोस् है। नेपालमा एमबिसी छ, मलेसियन एमबिसी, मलेसियन एमबिसीमा जाने, त्यहाँदेखि उसले प्रोसेस गर्छ, अलिकति तपाईँको खर्च लाग्छ। त्यहाँ नेपालदेखि गऱ्यो भने थोरै खर्च लाग्छ भने अब तपाईँले चाहिँ नेपालदेखि पनि गर्न, नेपालदेखि मलेसियादेखि पनि गर्न सक्नुहुन्छ। अब मलेसियादेखि कसरी गर्न सकिन्छ भने तपाईँले चाहिँ मलेसियामा रहेको नेपाल राजदूतावाससँग सम्पर्क गरेर र तपाईँको चाहिँ त्यो जुन भिजा लागेको छ, जे जुन कम्पनी हो त्यो सबै बताएर होइन, त्यो यहाँ डिटेल्सहरू दिनुभयो भने तपाईँको चाहिँ यहाँ पैसा लाग्ने हुन्छ। खै कति लाग्छ त्यो अब यहाँको सरकारको नियम होइन, नेपाल सरकारको नियम अनुसार होला। र तपाईँले चाहिँ यहाँको हाम्रो एमबिसीसँग सम्पर्क गर्नुभयो र लाग्ने खर्च चाहिँ तपाईँलाई पठाइदिनु भयो भने, सबै डिटेल्सहरू पठाइदिनु भयो भने एमबिसीले नै खुद त्यसलाई चाहिँ क्यान्सल गराइदिन्छ। यो दुईवटा उपायबाट तपाईँको चाहिँ भिजा क्यान्सल हुन्छ र त्यसपछि चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ नेपालमा गइसकेको साथीहरू है। अब मलेसियादेखि नेपाल जान चाहने साथीहरू धेरै तपाईँले यदि भिजा क्यान्सल गर्न खोज्नु भएको छ र अनि तपाईँ चाहिँ नेपाल जान खोजिराख्नु भएको छ, यानि कि तपाईँसँग भिजा छ, तपाईँको चाहिँ कन्ट्याक्ट सकिएको छैन, तपाईँको चाहिँ अझै समय छ, तर तपाईँले भागेर जान खोजिराख्नु भएको छ, पासपोर्ट छैन भने तपाईँले के गर्ने भने त्यसको लागि तपाईँ नेपाल एमबिसीमा जानुपर्छ। नेपाल एमबिसीमा गइसकेपछि तपाईँले चाहिँ एमबिसीसँग सम्पर्क गरेर तपाईँको भिजा क्यान्सल गर्नुपर्छ यहाँको इमिग्रेसनमा गएर। र इमिग्रेसनमा गइसकेपछि तपाईँले यहाँको इमिग्रेसनले त्यसलाई चाहिँ क्यान्सल गर्छ र अनि तपाईँको चाहिँ 24 घन्टा अर्को पासपोर्ट बनाएर त्यसपछि तपाईँ नेपाल जान सक्नुहुन्छ। जानकारी यही हो। भिडियो कस्तो लाग्यो? जय जय नेपाल।